नेपालको संवैधानिक विकास क्रम बारे चर्चा गर्नुहोस् भनेर जुन सोधिन्छ लोकसेवामा सेकेन्ड थर्ड पेपरमा, एकदमै इम्पोर्टेन्ट टपिक हो रिटर्नको लागि। र जेनरली अब यसलाई कसरी सम्झिने त भनौँ न, तपाईँको 1 2 3 हैन 4 5 6 7, अब यस्तो सम्पूर्ण डेट सहित तपाईँले यो सम्पूर्ण कहिले कहिले जारी भयो भन्ने कुरा मुख्य बुलेट, अरू जे भने पनि मुख्य बुलेट भनेको डेटै हो। यदि डेट बिग्रियो भने त सक्यो। अब यो डेटलाई कसरी याद गर्ने त हैन, यत्तिकै याद गर्न त गाह्रो हुन्छ, यत्तिकै याद गरे पनि केही दिन याद होला, पछि बिर्सिहाल्छ। सो त्यसको लागि हामीले अब के गरौँ त यहाँ भन्दाखेरि, जस्तै एउटा म सिम्पल टेक्निक दिन्छु तपाईँलाई, हेर्नुहोस् है, सबै तपाईँको चाहिँ क्रमहरू याद गर्नको लागि। जस्तै मानौँ हामीले कुरा के गर्दैछौँ, नेपालको संवैधानिक विकास क्रम। अब भनेपछि कुनै पनि व्यक्तिले यदि संविधान वा कानुन मान्छ भने हामीले उसलाई के भनिन्छ भने, ओहो यो त बहुत सच्चापनतिर ढल्केको मान्छे रहेछ होइन, बहुत सच्चापनतिर ढल्केको मान्छे रहेछ यो त भनेपछि भनौँ, किनकि यसले संविधान कानुन मान्दो रहेछ, त्यो नमान्ने बित्तिकै अराजक भयो। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको नेपालको संवैधानिक विकास क्रममा हामीले के बुझ्नु पर्यो भने कसले पालना गर्छ, कस्तो व्यक्तिले यसलाई पालना गर्ने मान्छेलाई हामीले के भनिन्छ अरे, यति सम्झे तपाईँले सबै याद गर्नुभयो। ध्यान दिनुहोस् है, के सम्झिने अरे, जसले संविधानको कानुन संविधान पालना गर्छ उसलाई के भन्छ, ओहो उनी त तपाईँको बहुत सच्चापनतिर ढल्किने मान्छे रहेछ भनिन्छ होइन। सो के भयो अरे, उनी बहुत सच्चापनतिर ढल्किने मान्छे रहेछन्, होइन। भनेको जो मान्छेले संविधान यो याद गरिसक्यो, यति स्टेटमेन्ट याद गर्नु पर्यो, अरू सबै तपाईँलाई याद हुन्छ। के अरे, जो मान्छेले संविधान पालना गर्दै आएको छ उसलाई हामीले के भनिन्छ भने उनी त बहुत सच्चापनतिर ढल्केको मान्छे रहेछन्। यो दायाँ बायाँ नगर्ने भनेको जस यति कुरा सम्झे भयो, उनी त बहुत सच्चापनतिर ढल्केको मान्छे हुन् भनेपछि के सम्झिनु पर्यो, उनीबाट के आयो त भन्दाखेरि 2019 को कुरा आउँछ, 2019 को संविधान याद गर्ने। अब बहुतबाट बहत अर्थात् 2072 मा पनि अर्को संविधान जारी भएको रहेछ, यसरी सम्झिने होइन। अनि सच्चाको सच्चाबाट के आउँछ, सच्चा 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 47 होइन, त्यही भएर 47 को संविधान पनि तपाईँले याद गर्नु पर्यो, 47मा संविधान जारी भयो। त्यसपछि 47कोबाट के गर्नु पर्यो, जुन 47को यो 4 र 7को छुट्टै छ, अर्थात् एउटा 2000 यसरी यहाँ 4मा पनि आएको छ, अर्को 2000 यहाँ अर्को 7बाट 2007 पनि आएको छ। नभए तपाईँले 100बाट 7, 4बाट 4 अङ्क नै आउँछ, अरू छैन, टेन्सन लिनु परेन होइन। त्यसपछि 15बाट के आउँछ त, 15बाट के आउँछ, पन्नबाट कुन अङ्क आउँछ, 15, that is 15, 2015 पनि अर्को संविधान भयो होइन। हेर्नुहोस् अब तिरबाट के आयो त, तिरबाट के आयो त 2063, 2063मा पनि तिरबाट 63। यसरी तपाईँले याद गर्न सक्नुभयो। हेर्नुहोस् है, के याद गर्ने, तपाईँले याद गर्नुपर्ने बस यति स्टेटमेन्ट, उनी बहुत सच्चापनतिर ढल्किने मान्छे रहेछन्, किनकि उनले संविधान पालना गरे होइन, संविधान पालना गरे, त्यही भएर उनी बहुत सच्चापनतिर ढल्किएका मान्छे रहेछन्। यसरी तपाईँको के भयो त याद गर्नुभयो। हेर्नुहोस् त तपाईँको फेरि मैले लेख्छु, यहाँ ध्यान दिनु होला, उनी बहुत सच्चापनतिर ढल्किने मान्छे रहेछन् होइन। सो उनीबाट उनीबाट 19, उनबाट 19, बहतबाट 72, सच्चा सच्चाबाट 47मा रहेछ, सबाट 7, चाबाट 4, 4 7, त्यहाँबाट 2004मा, 2007मा पनि त्यहाँबाट याद गर्नु, पन्नबाट 15, तिरबाट 63। यसरी तपाईँले सम्पूर्ण कुराहरू याद गर्न तपाईँले सक्नुभयो होइन। जस्तै तपाईँको अब के रहेछ, अब सरस्वती यसको कन्सेप्चुअल, यो कुराको कन्सेप्चुअल कुरा सम्पूर्ण चाहिँ हाम्रो अर्को सरले दिनुहुन्छ। म पहिल्यै भनिरहेको छु, यसको डिटेल एक्सप्लेनेसन, डिटेल डिस्क्रिप्सन चाहिँ हाम्रो अर्को सरले दिनुहुन्छ। यो भिडियो चाहिँ जस्ट तपाईँको एपमा अपलोड पनि हुन्छ र अरू भिडियोहरू पनि जसमा जस्ट ट्रिकको कुरा गर्छु रिटर्नको लागि स्पेसल्ली है त, यसमा चाहिँ हामीले है। र अब जेनरली हामीले के बुझ्नु पऱ्यो त भन्दा तपाईँ नेपाल सरकार वैधानिक कानुन 2004मा है, 2004 भनेपछि अब तपाईँको चाहिँ 2004 भनेपछि तपाईँको छ भनेपछि हामीलाई के थाहा छ, 2007 सालको जनक्रान्ति यति चाहिँ थाहा छ। भनेपछि पक्कै पनि के छ भन्दाखेरि तपाईँको 2004 भनेपछि राणा शासनको कुरा हो। अब राणा शासनमा के छ भन्दा सबभन्दा पहिलो संविधान पबाट पहिलो संविधान जारी कसले गर्यो, पबाट पहिलो संविधान पबाट पद्म शमशेरले गरेका थिए, पबाट पहिलो संविधान पबाट पद्म शमशेरले जारी गरेका थिए। तर यो कार्यान्वयनमै नआउँदाखेरि के गरेको त भन्दा उनलाई बाबु तिमी बिरामी भयो भनेर इन्डिया जबरजस्ती पठाएर राजीनामा दिन लगाएर मोहन सरले, किनकि यिनले चाहिँ के गरे त भन्दा स्कुलका पिता तपाईँको चाहिँ यिनले राणा जस्तोलाई अब कानुनभित्र बाँध्न खोज्यो भनेर यो बाबु यो धेरै जान्ने भयो, यसलाई चाहिँ ठेगान लगाइहालौँ भनेर चाहिँ यसरी तपाईँको यिनलाई चाहिँ जबरजस्ती राजीनामा दिन लगाइएको थियो, त्यसलाई कार्यान्वयनमा आउन दिएन। त्यसपछि के भयो त भन्दा तपाईँ हामीले के भने हामीले ट्रिकबाट के छौँ, अर्को के छ भन्दा सच्चाको तपाईँको सबाट के सात, 2007मा के भयो त भन्दा अब तपाईँको चाहिँ अब राणा शासनको अन्त्यका कुराहरू हामीले त्यहाँ बुझिसकेका छौँ होइन। 2007 साल चैत 29 गते तपाईँको चाहिँ विधान पहिलो लागू भएको, नेपालको संविधान लागू भयो र यति यसरी भन्ने कुरा छ। अब यो कुरा चाहिँ के भयो भने सबै कुरा चाहिँ श्री 5मा, पहिला श्री 3मा थियो होइन। जति पनि तपाईँको कार्यकारीदेखि लिएर सबै जति पनि मेन मेन कामहरू जति सबै अधिकार जति कसलाई दिएको थियो त भन्दाखेरि श्री 3लाई अर्थात् प्रधानमन्त्रीलाई दिएको थियो भने अब यो चाहिँ के छ श्री 5मा ल्यायो भन्ने कुरा। अब त्यसपछि 2015मा के आयो त भन्दा तपाईँको प्रजातन्त्र स्थापना भयो, यसको लागि त चाहियो भन्ने कुरा। अब यहाँ त के छ त अन्तरिम शासन, अन्तरिम शासन अर्थात् तपाईँको चाहिँ अन्तरिम भयो त होइन। अब यसको त तपाईँको के छ भन्दा नेपालको अधिराज्य संविधान चाहिँ 2015मा आयो भन्ने कुरा। यसको डिटेल एक्सप्लेनेसन चाहिँ हाम्रो अर्को सरले गर्नुहुन्छ है, जस्ट ट्रिकको लागि तपाईँले सम्झिनु भयो। अब त्यसपछि अर्को कुरा के आयो, जस्तै यहाँ ल अब नेपालको संविधान 2019, अब 2019 भन्ने बित्तिकै के आयो त भन्दाखेरि नबाट निरङ्कुश शासन, नबाट निरङ्कुश शासन कहिलेबाट सुरु भयो, नबाट निरङ्कुश शासन नबाट तपाईँको 9 अर्थात् 2019 भनेर तपाईँले सम्झिनु भयो होइन। 2001सम्म तपाईँले सम्झिनुहुन्छ, 9 भनेपछि तपाईँको 2019 भनेर तपाईँले सम्झिनुहुन्छ होइन। नबाट निरङ्कुश शासन नबाट 9 अर्थात् 2019मा। र अब त्यसपछि के भयो त पुस 1 गते राजा महेन्द्रले जारी भएको यो संविधान निर्दलीय पञ्चायती व्यवस्था, तानाशाही व्यवस्था पनि भनेर कतिपयले ए तपाईँको चाहिँ तानाशाही प्रवृत्ति भयो होइन, निरङ्कुश शासन भयो भनेर चाहिँ यसरी सम्झिन्छन् धेरैले। त्यो यो ट्रिकबाट दिए, त्यसपछि यो जारी भयो। त्यसपछि नेपाल अधिराज्य 2047, त्यसपछि अब त्यसपछि भनौँ न तपाईँको चाहिँ नेपाली जनताले युग युगसम्म बलिदान दिएर तपाईँको हेर्नु त 2007 सालमा राणा शासन फाले पनि 10 वर्षसम्म सरकार फेरिया फेरियै गर्यो, ल भाइहरू तिम्रो धेरै ल्याङल्याङ गर्यो, अब चाहिँ के गरौँ भन्दाखेरि अब तिम्रो जाऊ, अब तपाईँको पञ्चायती शासन सुरु हो भनेर गरिसके पछाडि त्यो संविधान भयो। तर फेरि पनि जनताहरू जाग्दै जाग्दै गयो। त्यसपछि 2046 सालको जनआन्दोलन, त्यसपछि 62-63 सालको लोकतान्त्रिक आन्दोलन हामी कुरा गर्छौँ। अब त्यसपछि के भयो त 46 सालको जनआन्दोलन सफलतापछि तपाईँको 2047मा के भयो त भन्दाखेरि अर्को नेपाल अधिराज्य संविधान 2047 जारी भयो। त्यसपछि अब के भयो त भन्दा तपाईँको चाहिँ अब राजा भएन, अब राजा हामीलाई चाहिएन भनेर विभिन्न तपाईँको चाहिँ त्यसो माओइस्ट पार्टीहरूले चाहिँ तपाईँको चाहिँ विद्रोह गरे तपाईँको चाहिँ होइन 52 सालदेखि त्यसपछि गर्दै गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन यस बिचमा तपाईँको चाहिँ हत्याकाण्डदेखि लिएर सबै कुराहरू भयो। त्यसपछि के भयो त भन्दा 2063 सालमा लोकतन्त्रको स्थापना गणतन्त्र सहित तपाईँको चाहिँ के छ भन्दाखेरि अब 2062-63को जनआन्दोलनपछि 2000 माघ 1 गते यस संविधानको तपाईँको चाहिँ भयो। तर के हो त्यो अन्तरिम संविधान हो, अन्तरिम संविधान। जस्तै अहिले पनि तपाईँको अन्तरिम सरकार फर्म गर्ने बित्तिकै कतै अन्तरिम संविधान बनाउने त होइन भन्ने कुरा जुन चर्चा आउँछ, त्यसै गरेर यहाँ पनि अन्तरिम संविधान। तर फाइनल्ली 2072 सालमा होइन, 2072 सालमा चाहिँ संविधान तपाईँको चाहिँ बन्यो। त्यस यता 10 वर्ष लागिसकेका छौँ। अब यति संविधान पहिला पहिला के थियो, पहिला के थियो भन्दा शान्ति थिएन। जस्तै पहिलो कुरा पहिला त विद्रोह भयो, जनयुद्ध भयो लगायत कुरा मान्छेलाई यो गोली बारुद यो बम पड्किनबाट जोगे मात्र कस्तो हुन्थ्यो होला होइन भन्ने कुरा हुन्थ्यो। पहिला शान्ति प्राप्त भयो, शान्ति सम्झौता लगायत कुरा भएपछि शान्ति प्राप्त भयो। त्यसपछि 72 सालमा ल संविधान खोजेको, युग युगदेखि नेपालीले खोजेको जुन त्यो संविधान थियो, ल संविधान पनि प्राप्त भयो, ओके। अब के बाँकी थियो त भन्दा अब संविधान त भयो, अब बाँकी थियो समृद्धि। 10 वर्ष यता हरेक वर्ष 10-10 वर्षमा क्रान्ति भइरहेछ, यो 10 वर्षमा समृद्धि हुनुपर्ने थियो, त्यो भएन। त्यस कारणले गर्दा विभिन्न खालका विभिन्न खालको जुन क्रान्तिको कुरा हामीले गरिरहेका छौँ, जेनजी क्रान्ति लगायत, यो पनि के छ भने 10 वर्षको अन्तरालमा आए जस्तै अब यहाँ पनि अर्को क्रान्ति भएन, किनकि समृद्धि भएन, शान्ति भयो ल ठिक छ, संविधानमा अब त समृद्धि चाहियो नि त, अब डेभलप्ड कन्ट्रीतिर बाटो लाग्नु पऱ्यो, तर भएन। त्यसपछि विभिन्न भयो। त्यसपछि अब तपाईँको अहिले पनि कार्य अब यसलाई नै हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यसरी तपाईँले हामीले यो सम्पूर्ण कुराहरू याद गर्न सक्छौँ। तपाईँले यो सबै कुराहरूलाई याद गर्नको लागि एउटै मात्र कुरा याद गर्नु पर्यो। के कुरा याद गर्नु पर्यो त भन्दा उनी बहुत सच्चापन्तिर ढल्किने व्यक्ति, उनीबाट 19, बहुतबाट 72, सच्चाको सबाट 7, चाबाट 4, सच्चा सच्चा 47 होइन, 2004, 2007, 2019 होइन, अनि पनबाट 15, 2015 होइन, तिरबाट 63। यसरी तपाईँले सम्पूर्ण कुन कुन मितिमा चाहिँ संविधानहरू तपाईँको जारी भएका छन् यी कुराहरू चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। सो मेनली भनेको यो एउटा ट्रिक क्लास हो, यो कन्सेप्ट होइन, यसमा मैले डिटेलली कुरा गर्दिनँ, डिटेल हाम्रो अर्को सरले गर्नुहुन्छ, कन्सेप्ट डिटेल त्यसभित्र कुराहरू चर्चा गर्ने। So that's my time for हजुरको सुविधा। धन्यवाद, हरिओम।